संसदीय अभ्यास हामीले संविधानमा पनि लेखेका छौँ र संसदीय अभ्यास अथवा संसदीय व्यवस्थाको मूल मर्म मध्येको एउटा सरकार सदनका प्रति उत्तरदायी हुने, जवाबदेही हुने र सरकार सदनका मार्फत जनताप्रति उत्तरदायी जवाबदेही हुने व्यवस्था नै हो। त्यसो भएको हुनाले संसदले सरकारका काम कारवाहीमा निगरानी गर्नुपर्छ, सरकारका काम कारवाहीको मूल्याङ्कन गर्नुपर्छ र यो प्रश्न गर्नुपर्छ सरकारलाई र सरकारको दायित्व पनि जवाब दिनुपर्छ। जवाबदेहिता भनेको जवाब दिने हो, प्रश्न गर्ने हो र उत्तरदायी हो, उत्तर दिने हो। त्यसो भएको हुनाले समिति पद्धति भनेको संसदीय व्यवस्थाको यो मर्मलाई कार्यान्वयन गर्ने यो समिति पद्धतिले ज्यादा गर्छ। त्यसो भएको हुनाले यो जे काम गर्नुभएको छ, सरकारलाई बोलाउनु भयो, म आउने अवसर प्राप्त गरेँ, यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सरकारका लागि पनि अवसर। अब यहाँ सदाचारको विषयमा धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। धेरै ज्ञानी, अत्यन्त विद्वान, राजनीतिमा धेरै ज्यादा खारिएको प्रखर व्यक्तित्व नेता साथीहरू यहाँ हुनुहुन्छ। सबैले धेरै धारणाहरू राखिसक्नु भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने सदाचार भनेको गुड कन्डक्ट हो, राम्रो आचरण गर्ने भनेको सदाचार, राम्रो आचरण गर्ने भनेको। अब यतिका कानुन छँदैछन्, सदाचार किन चाहियो भन्ने पनि प्रश्न उठ्ला, अथवा सदाचार कानुन हो कि होइन भन्ने प्रश्न पनि उठ्ला। म यी सबै विषयतर्फ गएन। खालि मेरो आग्रह के हो भने कानुन र सदाचार नीतिमा के फरक होला त भन्दाखेरि कानुन भनेको एक्सटर्नल फोर्सले इम्प्लिमेन्ट गर्नका लागि प्रयोग हुन्छ। जस्तो हामी कानुन बनाउँछौँ, कसैले कानुन मानेन भने प्रहरीले, प्रशासनले, सरकारले अथवा भनेको निकायले त्यो लागू गराउँछ। कहाँबाट? बाहिरबाट। सदाचार भनेको मानिसले आफ्नो भित्रबाट राम्रो गर्नका लागि उत्प्रेरित गर्ने विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ त के भने एउटा एक्सटर्नल फोर्स र एउटा इन्टर्नल फोर्सका रूपमा हेर्नु पर्ला भन्ने लाग्छ। त्यसो भएको हुनाले व्यक्ति व्यक्तिलाई ठिक गर्नका लागि उत्प्रेरित गर्ने नीति हो। यो आवश्यक छ, जरुरी छ। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सचिवजीहरूले धेरै कुरा भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले यो विषयलाई प्राथमिकता दिनुभएको छ, सरकारले प्राथमिकता दिन्छ र हामी यसलाई लागू गर्छौँ। यसका लागि सम्मानित समितिबाट आवश्यक सुझाव, सल्लाह, मार्गनिर्देश सबै कुरा होस् भन्ने म आग्रह गर्न चाहन्छु। अरू पनि केही प्रश्नहरू उठेका छन्। मेरो अत्यन्त आदरणीय मित्र पनि हो झक्कु, माननीय झक्कु प्रसाद सुवेदीजी, मैले बडो आदर पनि गर्छु। उहाँले गृहमन्त्रीले कानुन बमोजिम हुन्छ भन्छ भन्नुभयो। अनि कानुन सानुन मलाई थाहा छैन, मलाई जे मन लाग्यो त्यही हुन्छ भनौँ त, त्यसो होइन नि। मेरो आग्रह के हो भने लोकतन्त्रका आधारभूत तत्त्वमध्येको विधिको शासन एउटा तत्त्व हो। विधिको शासन भनेको विधि कानुनबाटै शासन हुन्छ है, व्यक्तिले शासन गर्दैन भन्ने मान्यता हो नि। त्यसो भएको हुनाले अब त्यो कुरालाई फाइल खोल्ने कुरासँग जोडियो, म यता धेरै जान्न। यो फाइल खोल्ने भने के हो? फाइल खोल्ने भने मुद्दा चलाउने भने होला नि, त्यही होइन? अथवा फाइल खोलेर खालि यसो फाइल छ या भनेर देखाउने त होइन होला, मुद्दा चलाउने भने होला। अनि लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ। मलाई मेरो माननीय कमरेड झक्कुसँग साह्रै रिस उठ्ला रे, अनि मुद्दा चलाइदियो भन्ने मलाई लाग्यो रे, अनि मान्य झक्कुलाई मुद्दा चलाउन कानुन चाहिँदैन भने रहरमा मुद्दा चल्दैन, कसैका चाहनाले मुद्दा चल्दैन, मुद्दा पनि कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह हो। मान्छे मुद्दा चल्दा पनि कानुन बमोजिम चल्छ, कुनै मुद्दा चलेको छ भने छुट्न पनि कानुन बमोजिम छुट्छ भन्ने मेरो आधारभूत मान्यता हो। यति मैले निवेदन गरेँ। मेरो मान्य झक्कुसँग त मेरो चाहिँ त पुरानो सम्बन्ध पनि हो, हामी रोल्पा सँगै गएर आउँदाखेरि त एक दिन गाडीमा सँगै दुर्घटनामा पर्नबाट बाँचेका मान्छे हो दुवैजना। सम्झना छ कि छैन मान्य झक्कुलाई?
त्यसकारण मैले यति भन्ने हिम्मत गरेँ। अब अरू कुराहरू पनि साथीले भन्नुभएको छ। हजुरहरूले भन्नुभएको सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्त हुन् र त्यसले मलाई सहयोग गर्छ। अब माननीय घनश्याम कमरेडले धेरै कुरा भन्नुभएको छ, सबै कुराहरूलाई म सम्मान गर्छु, राम्रो छ। अब यो सरुवाको कुरा भन्नुभयो, अब सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधिभित्र पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या भयो? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु। मैले यति मात्रै निवेदन गरेँ। साथीहरूका जम्मै कुरा मननयोग्य छन्, ग्रहणयोग्य छन् र ती कुराहरूले सरकारलाई थप काम गर्नका लागि प्रेरणा दिन्छ, उत्प्रेरित गर्छ। यसरी समितिमा चाहिँ त बोलाउनु होला, बोलाएको बेला म एकदम हाजिर हुन्छु। मलाई बोलाउनु भयो भने, सरकारको अरू मन्त्रीजीहरूलाई बोलाउनु भयो भने उहाँ पनि हाजिर हुनुहुन्छ। किनभने यसले संसदीय अभ्यासलाई जीवन्त गर्छ, यसले संसदीय अभ्यासलाई राम्रो बनाउँछ। हामी सबैको उद्देश्य भनेको राम्रो गर्ने नै हो। काहीँ कमी कमजोरी भयो भने त्यसलाई करेक्सन गरौँला। धन्यवाद। जय नेपाल।